दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओली रोक्न विद्यादेवी भण्डारीको 70 वर्षे प्रावधानमा जोड, मार्क्सबाटै केपी शर्मा ओलीको च्यालेन्ज। केपी शर्मा ओलीलाई आज झड्का लाग्दै विद्यादेवी भण्डारीलाई रोक्ने शङ्कर पोखरेलको प्रस्तावले नेकपा एमालेमा हलचल। चितवनवासीलाई रवि लामिछाने पत्नी निकिता पौडेलको आग्रह, अन्याय विरुद्ध लड्ने पाली अब तपाईहरूको हो। जसपाले छाड्न थाल्यो काङ्ग्रेस एमालेको साथ, लुम्बिनी सरकारबाट समर्थन फिर्ता। केपी शर्मा ओलीको चाहना संसद भङ्ग भइदियोस् भन्ने छ, नबुझेर हाम्रै साथीहरूले म विरुद्ध घेराबन्दी गरे भन्दै पुष्पकमल दाहाल प्रचण्डको डरलाग्दो खुलासा। चौतर्फी घेरिए केपी शर्मा ओली, देउबा प्रचण्डको बढ्दो निकटता, विद्यादेवीले पार्टीमै विस्थापन गर्न खोज्दै रवि लामिछानेलाई भेटेका डाक्टर स्वर्णिम वाग्लेको आक्रोश, 18 करोडका आरोपीलाई 1 घण्टामै सफाई, रविलाई 42 डिग्रीको घाममा तपाइँदै भिजिट भिसाको 1 महिना पुरा, हल्ला बढी छानबिन कम, लेखकलाई हाइसन्चो अख्तियारलाई समितिको काउन्टर। केपी शर्मा ओली रोक्न विद्यादेवी भण्डारीले के के अस्त्र प्रहार गर्दैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राजनीतिक साख जोगाउन ठूला दलहरूलाई सकस, उपनिर्वाचनमा कसले मार्ला त बाजी, यसबारे विशेष रिपोर्ट। आयोग र अदालतको अड्डामा आडमा राष्ट्रिय स्वतन्त्र पार्टी फर्किन खोज्दै मुकुल ढकाल। तितकताका बीच ओली भण्डारी बीच आज एउटै मञ्चमा सक्रिय राजनीति फर्किने औपचारिक सन्देश दिँदै भण्डारी र दर्शक महानुभावहरू प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी हस्ताक्षर अभियान लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा के नेपाली जनताहरूले भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ गराउलान् त? यदि गराउँछन् भन्ने जस्तो लाग्छ भने दर्शक महानुभावहरू तपाईहरूले यस हो भन्नुहोला। हो दर्शक महानुभावहरू, सदादेखि सदियौंदेखि नेपाली जनताहरूलाई ढाँट्ने, छल्ने, भ्रष्टाचारी गर्दै आउने, नेपाली जनताको आँखामा छारो हाल्ने, आफ्ना भ्रष्टाचारीहरूलाई मात्रै पोस्ने, आफ्ना आफन्तहरूलाई मात्रै पोस्ने नेताहरूलाई यसपटक नेपाली जनताहरूले पक्कै पनि विवेक प्रयोग गरेर रूपन्देही क्षेत्र नम्बर 3 लगायतका उपनिर्वाचनमा साँच्चीकै प्रवस्त गर्लान् त हो। यति बेला राजनीतिक साख जोगाउन ठूला दललाई सकस पर्ने पक्का पक्की भएको छ। सङ्घ तथा प्रदेशमा रिक्त निर्वाचन क्षेत्रमा पुनः उपनिर्वाचनको तयारी थालिएको छ। सङ्घ र प्रदेशका साथै विभिन्न स्थानीय तह पनि रिक्त भएकाले सरकारले उपनिर्वाचनको तयारी थालेको हो। उपनिर्वाचनको तयारी स्वरूप निर्वाचन आयोगका पदाधिकारीहरूसँगको छलफलपछि आयोगले मतदाता नामावली दर्ताको आह्वान समेत गरेको छ। 2079 को आम निर्वाचनपछि रिक्त प्रतिनिधि सभा सदस्य पदका लागि विभिन्न समयमा उपनिर्वाचन भइसकेको छ। पहिलो पटक चितवन क्षेत्र नम्बर 2 तनहुँ 1 12 2 मा उपनिर्वाचन भएको थियो भने दोस्रो पटक इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो। यस्तै स्थानीय तहको रिक्त 41 पदमा गत मङ्सिरमा उपनिर्वाचन सम्पन्न भएका थिए। अहिले फेरि सङ्घ र प्रदेश सभा सदस्य पद रिक्त रहेको स्थानमा उपनिर्वाचन गर्ने तयारी सरकारको रहेको छ। दर्शक महानुभावहरू, यसैबीच रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित राप्रपाका सांसद दीपक बोहराको निधनपछि पद रिक्त छ भने गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङे जेल चलान भएपछि मनाङ क्षेत्र नम्बर 1 2 पनि रिक्त छ। सङ्घ र प्रदेशका यी दुईवटा पदका लागि उपनिर्वाचन हुन लागेको छ। दर्शक महानुभावहरू, पहिलो उपनिर्वाचनमा काङ्ग्रेसलाई झड्का लागेको थियो। 2079 सालको आम निर्वाचनको झण्डै एक वर्षपछि 2080 वैशाख 10 मा चितवन क्षेत्र नम्बर 2 तनहुँ 1 र 12 2 मा उपनिर्वाचन भएको थियो। 2079 को आम निर्वाचनपछि भएको उपनिर्वाचनमा सांसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई धक्का लागेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एक पद बढाएको थियो। त्यति बेला रासपा सभापति रवि लामिछानेलाई अदालतले अनागरिक ठहर गर्दै पद खारेज गरिदिएको थियो। कारण चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो भने रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचन भएपछि रिक्त तनहुँ क्षेत्र नम्बर 1 रामसाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि रिक्त रहेका 12 2 मा उपनिर्वाचन गरिएको थियो। दर्शक महानुभावहरू, यति बेला पुराना र ठूला दलहरूलाई आफ्नो सिट जोगाउन हम्मे हम्मे देखिएको छ। नेपालको बाटो अब नेपाल कता जाँदैछ भन्ने दर्शक महानुभावहरू रूपन्देही क्षेत्र नम्बर 3 र मनाङको निर्वाचनले देखाउनेछ। उपनिर्वाचनले के भन्न चाहनुहुन्छ? इलाममा भने नेकपा एमाले साग जोगाएको थियो, अब राजनीतिक साग जोगाउनै ठूला दलहरूलाई सकस पर्ने नेपाली जनताहरूले विवेक प्रयोग गर्छन् भन्ने दर्शक महानुभावहरू सामाजिक सञ्जालमा आजैदेखि सुरु भएको छ। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक पनि यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी रूपमा घेरिएका छन्। ओली देउबा प्रचण्डको बढ्दो निकटताले विद्यादेवी भण्डारी समेत पार्टीमै हाबी भएपछि केपी शर्मा ओलीको सातो पुत्लो उठ्न लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली हक्की निडर र अडानमा टिक्न सक्ने छवि भएका नेता हुन्। काङ्ग्रेसको समेत साथ पाएपछि झन बाहुबली शक्तिले ओत प्रेरित केपी शर्मा ओलीले सुरुमा विरोधी तह लगाउने केही खास एक्सन लिने सम्मका काम गरे। यति गर्दा आफ्ना समर्थककै आलोचना र पार्टीकै घेराबन्दी समेत सामना गरे। आफ्नो बाटो नहिँड्ने मन्त्री हटाए, आफ्नै निर्णय नमान्ने पार्टीकै नेताहरूलाई धमाधम कारवाही गरे। केही प्रचार प्रसारबाजीको काम पनि नगरेका होइनन्, तर पछिल्लो केही समय यता भने ओली फतक्कै गलेका छन्। न सरकारमा भएको कुनै गुन्जायस दिएका छन्, न त पार्टीमा नै हिजो जस्तो एकलौटी गर्न सक्ने अवस्था छ। हिजो बालेन्द्र शाह र कुलमान घिसिङ तह लगाउन पछि नपर्ने ओली अहिले सांसदमा अमरेश कुमार सिंह र कान्छाराम तामाङहरूको बोलीसामु निरह बनिरहेका छन्। फलत दर्शक महानुभावहरू विद्यादेवी भण्डारी पनि दर्शक महानुभावहरू केपी शर्मा ओली विरुद्ध हाबी भएकी छिन्। अब केपी शर्मा ओलीलाई बाटो छाड्नुहोस्, म अब आउँदैछु भनेर उनले सन्देश समेत दिएकै छन्। तिताक्ताका बीच आजै विद्यादेवी भण्डारीले मञ्चमा दर्शक महानुभावहरू सक्रिय राजनीतिमा फर्किने औपचारिक सन्देश दिने तयारी छ। दर्शक महानुभावहरू यो तयारी सानो र चान्चुन्ने होइन। नेकपा एसका एकीकृत नेकपा एस अर्थात् एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई नेकपा एमालेमा भित्राउने अध्यक्ष प्रचण्ड लगायत सबै कम्युनिस्टहरूलाई एकै ठाउँ ल्याउने विद्यादेवी भण्डारीको चाहना र चीनको चाहना अनुसार उनी अगाडि बढेको बुझिएको छ। तर यो पटक्कै प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन नपरेको पनि बताइएको छ। दर्शक महानुभावहरू यता मदन भण्डारी फाउन्डेसनले हरेक वर्ष नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको जन्मोत्सवका अवसरमा कार्यक्रम गर्छ। यस वर्ष पनि आज राष्ट्रिय सभागृहमा जबजका 3 दशक विषयक गोष्ठी गर्दैछ। तर नेकपा एमालेको आन्तरिक जीवनमा यसपटक खल्लीबल्ली मचाएको छ। कारण यही हो, कार्यक्रमबाट यही पूर्व राष्ट्रपति तथा मदन पत्नी विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्किने औपचारिक सन्देश दिने तयारी गरेकी छिन्। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली त्यसको विपक्षमा छन्। फाउन्डेसनले शनिबारको कार्यक्रममा प्रधानमन्त्री ओलीलाई प्रमुख अतिथि र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विशिष्ट अतिथि बनाएको छ। शीतल निवासबाट विदाई भएको एक वर्षमा विद्यादेवी भण्डारीको सक्रियता, भेटघाट र देश विदेश भ्रमणले उनको सम्भावित यात्राको जनाउ दिइसकेका छन्। यी घटनाक्रमबीच शनिबार उनी नेकपा एमाले नेतृत्वका रूपमा प्रस्तुत हुने र आगामी महाधिवेशनबाट मूल नेतृत्वका लागि दावी प्रस्तुत गर्ने तयारी छ। यसले नेकपा एमालेको आन्तरिक जीवनमा मात्र होइन, राष्ट्रिय राजनीतिकमा समेत दर्शक महानुभावहरू तरङ्ग ल्याइदिएको छ। यता भने दर्शक महानुभावहरू विद्यादेवी भण्डारीलाई रोक्नको लागि नेकपा एमालेका तथा दाङबाट हारेका नेता शङ्कर पोखरेलको प्रस्तावले दर्शक महानुभावहरू हलचल ल्याइदिएको छ। दर्शक पनि यता भने निकटहरूले ठोकुवा गरे अनुसार नेकपा एमालेमा 10 वर्षपछि फर्किएर नेतृत्व लिन खोजेकै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा माहौल बन्दै गएको छ। भन्छन् अहिले एमालेको सचिवालयमा रहेका बहुमत सदस्य भण्डारीको पक्षमा खोलिसके। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रष्टसँग खोलिसकेका छन्। मदन भण्डारी फाउन्डेसन मार्फत राजनीतिक गतिविधिलाई देशव्यापी लैजाने तयारीमा उनी छन्। दर्शक महानुभावहरू यता केपी शर्मा ओलीलाई निकै ठूलो झड्का लाग्नेछ। केपी शर्मा ओली दर्शक महानुभावहरू केपी शर्मा ओलीको पक्षमा लागेर भने नेता शङ्कर पोखरेलले विद्यादेवी भण्डारीलाई रोक्ने नै प्रस्ताव लिएका थिए, तर त्यो सफल नभएको पनि देखिएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शकबिन यता भने केपी शर्मा ओलीको चाहना संसद भङ्ग भइदियोस् भन्ने भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले सदन नखोलेर भङ्ग भइदिए अध्यादेशबाट शासन चलाउँथे भन्ने ढङ्गले अगाडि बढेको बुझेपछि सदन खोल्न आफू बाध्य भएको बताएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समिति दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै आफू विरुद्ध घेराबन्दी भएको देख्दा आफूलाई निकै दुःख लागेको पनि प्रचण्डले बताएका छन्।
केपी शर्मा ओलीले संसद पहिला पनि भङ्ग गरेको र फेरि पनि भङ्ग भइदियोस् र आफ्नै अनुसार संसद चलाउन खोजेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले डरलाग्दो खुलासा गरेका हुन्। दर्शकबिन, यता भने रवि लामिछानेलाई भेटेका डाक्टर स्वर्णिम वाग्लेले आक्रोश पोखेका छन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले बिहिबार र शुक्रबार रूपन्देहीमा पार्टीले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागी भएका हुन्। पार्टी सभापति रहेका रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा कारागारमा राखिएको भन्दै पार्टीले देशका विभिन्न स्थानमा त्यस विरुद्ध हस्ताक्षर अभियान सञ्चालन गरेको छ। त्यही अभियानमा 7 दिन उपसभापति वाग्ले रूपन्देही आएका हुन्। बिहिबार आएका उनले शुक्रबार बिहान कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई भेटेको र उनीप्रति आत्मबल बढेको जनाएका छन्। शुक्रबार सभापति लामिछानेलाई भेटेपछि कार्यक्रममा वाग्ले निकै आक्रोशित रूपमा सरकार र पुराना पार्टीहरूले लिएको राजनीतिक प्रतिशोधको कडा आलोचना समेत गरेका छन्। उनले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई केही दिन अघि 18 करोडको मुद्दामा एक घण्टामै 35 लाख धरोटीमा छाडेको विषय गम्भीरताका साथ उठाउँदै सरकार न्यायालयको आलोचना गरेका छन्। रवि लामिछानेलाई भने कैयौँ ठाउँमा मुद्दा चलाउने लगायत भनेर उनले चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यता भने चितवनवासीलाई रवि पत्नीले आग्रह गर्दै रविले हिजो तपाईँको बारेमा तपाईँको लागि धेरै लड्नुभयो, अब अन्याय विरुद्ध लड्ने पालो तपाईँको हो भनेकी छन्। दर्शक महानुभावहरू, यता जसपाले काङ्ग्रेस एमालेको साथ छोड्न थालेको छ। लुम्बिनी प्रदेशबाट समर्थन समेत फिर्ता लिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। र प्रतिशोध विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा हस्ताक्षर अभियान सुरु गरिसकेको छ।